निकालेर त्यसले बाँधिदिएँ। अब त्यसले गर्दा होस् नानी न यसो चलाउनु हुँदैन, चुप लाएर तिमी बस, अब खुन रोकिन्छ होला एकछिनमा मैले भने। बार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार ठ्याक्कै आज 5 दिन भित्र कुदेर बस्नुभयो। त्यतिखेर चाहिँ यसो हेर्दाखेरि पुरा हात खुट्टा एमा खुन थियो। अब अलिक त अब डर लाग्यो मलाई, अब यो नानीलाई के भयो भन्ने मेरो मनमा भयो। अनि एकछिन त्यो पिरामा बस्नु दिएँ मैले। त्यो पिरा एकैछिनमा अब सबै खुन लाग्यो। यहीँ बोजू कि बोजू भन्छ, आउँछ बस्छ जान्छ। अब हाम्रो सानो सिमाना यही हो, अब यही घाँस पानी गर्नुहुन्छ, आउँछ बोजू भन्छ उनीहरूले पनि।
पाँचथर जिल्लाको आरुबोटेमा आइपुगेका छौँ र यति हामी यहाँका विभिन्न किसिमका फलोअप रिपोर्ट देखाउने जमर्कोसहित यहाँ उपस्थित भइराख्दा जसरी एकजना नानु चाहिँ बच्न सफल हुनुभएको थियो, अर्थात् 12 वर्षीय नानु चाहिँ त्यो राति नै जति बेला अरू सबैको हत्या भइसकेपछि उहाँ चाहिँ बच्न सफल हुनुभएको थियो। र तपाईँ यो पछाडि अथवा मेरो अगाडिको यो घरमा चाहिँ जुन किसिमले हत्या भएको थियो सबै व्यक्तिको भने उहाँ नानु चाहिँ यो घरबाट चाहिँ निक्लिएर अथवा कसरी निक्लिन सक्नुभयो, उहाँ चाहिँ यो घरबाट निस्केर जुन पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ त्यो घरमा चाहिँ उहाँ चाहिँ त्यहाँ त्यो घरमा गएर त्यहाँ एकजना बुढी आमा हुनुहुन्छ, उहाँसँग गएर बस्न सफल हुनुभएको थियो। म त्यो घरमा चाहिँ तपाईँहरूलाई लिएर जाँदैछु। बाटो चाहिँ कसरी जानुभयो अथवा त्यो राति चाहिँ कसरी पुग्नुभयो भन्ने कुरा चाहिँ सबैलाई एउटा आश्चर्य बनाउने विषय त छ नै, तैपनि अब उहाँ चाहिँ कसरी बच्न सक्न सफल हुनुभयो, अर्थात् यो बिचमा चाहिँ यो टाढाको यो अलिकति डिस्टेन्समा छ, यो अलिक बाटो अप्ठ्यारोमा उहाँ चाहिँ कसरी निक्लिन सक्नुभयो, माथिको एकापट्टिको ढोका चाहिँ अलिकति त्यो बन्द हुँदाहुँदै अथवा ताला हुँदा हुँदै पनि उहाँ चाहिँ निक्लिन सम्भवतः सफल हुनुभएछ। त्यो बिचमा उहाँ आमासँग कस्तो अवस्थामा आउनुभएको थियो अथवा कति बेलाको समयमा चाहिँ आउनुभएको थियो, त्योभन्दा पछाडि के के भयो त्यो बिचमा कुरा गर्नुको लागि उहाँ आमा चाहिँ हुनुहुन्छ, उहाँ आमासँग चाहिँ कुरा गर्नेछौँ हामी। त्यो बिचमा हामी आमासँग चाहिँ जाँदैछौँ। घर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो घरमा चाहिँ त्यो पारीको घरबाट त्यो घरबाट यो घरमा चाहिँ उहाँ पुगेको चाहिँ कुराकानी भएको थियो। यो घरमा चाहिँ उहाँ कस्तो अवस्थामा आउनुभएको थियो त्यो बिचमा चाहिँ हामी कुरा गर्नेछौँ। यो घरमा चाहिँ आमा हुनुहुन्छ कि नै, आमा अहिले भर्खर मात्रै आउनुभएको कुरा भएको थियो। हुनुहुन्छ। हजुरको नाम चाहिँ?
मेरो नाम कान्छीमाया फ्याको हो। कान्छीमाया फ्याको।
एक्लै हुनुहुन्छ तपाईँ?
एक्लै म।
एक्लै महिला हुनुहुन्छ। तपाईँले बिहे गर्नु भएन पहिला चाहिँ? यत्तिकै बस्नुभयो?
यतिकै हो।
यो जग्गा जमिन आफ्नै हो?
यो आफ्नै हो, तर अहिलेसम्म मेरो नाममा भएको छैन, के अरे आमाकोमा नाम, आमाकोमा छ। नामसरी हामीले गरेको छौँ।
ए ठिक छ। अनि जस्तो कि अहिले तपाईँकै छेउमा अथवा त्यो घरमा यस्तो हामीले नसोचेको घटना भयो, अर्थात् त्यति धेरै व्यक्तिको हत्या भयो होइन, तपाईँले एकजना नानुलाई चाहिँ पुनर्जीवन दिनुभएको छ है, उहाँ नानु राति कति बेलाको समयमा कस्तो अवस्थामा आउनुभएको थियो उहाँ चाहिँ?
त्यो नानी आएको अब खोइ आफ्नो हातमा घडी थिएन, टेबल घडी पनि छैन, बत्ती पनि छैन मेरोमा।
कति बेला सुत्नु भएको थियो त्यति बेला
म चाहिँ ठ्याक्कै त्यतिखेर चाहिँ के अरे 8 बजी 8:30सम्म मैले सुतेको, 8 बजीमा।
तपाईँ निदाइसक्नु भएको थियो त्यो नानु आउँदाखेरि?
8 बजीसम्मले अब अलिक त्यो एकजना दिदी थियो, गफ गर्दै बस्नुभयो। त्यो दिदीले चाहिँ हौ ठुली अब त सुत्नु न, म पुरा निन्द्रा लाग्यो, रात पनि छोटो छ, सुतौँ न ठुली भन्दाखेरि फेरि ल भन्नुभयो। त्यसले अब फेरि बोल्नुभयो, हौ ठुली सुत्नु न, म त निन्द्रा पुरा लाग्यो भन्दा ल ल ल भनेर ऊ पनि सुत्नुभयो, म पनि सुत्नु। अब त्यति अब निन्द्रामा भयौँ। अब निन्द्रा हुँदाखेरि अब हामी सुत्यौँ, अब थाहा भएन त्यो नानीको। अब ठ्याक्कै मेरो अन्दाजी चाहिँ 11 बजेको जस्तो लाग्यो मलाई ठ्याक्कै।
अन्दाजी 11 बजे जस्तो भनेर तपाईँहरू कुरा गरेर सुत्नु भएको थियो।
अन्दाजी
उहाँ चाहिँ कस्तो अवस्थामा आउनुभएको थियो त्यति बेला? तपाईँले आएर एक्कासी के गर्नुभयो त्यति बेला?
त्यो नानीले चाहिँ नानी चाहिँ अब बोजू कि बोजू अब बिस्तारै अब कराउनु भयो। म अहिले चर्को बोल्दैछु। आउँदाखेरि बोजू भन्दाखेरि मैले सुनेन, अब सुत्ने मान्छेले कहाँ थाहा भएन मलाई। दोस्रोमा चाहिँ बोजू भन्दाखेरि होइन को हो भन्दाखेरि बोजू ढोका खोल्नु न, ढोका खोल्नु न भन्नुभयो, बिस्तारै ढोका खोल्नु भन्यो।
बिस्तारै
अनि म त उठेर अनि ढोका खोलेँ, अनि ऊ भित्र कुदेर बस्नुभयो। त्यतिखेर चाहिँ यसो हेर्दाखेरि पुरा हात खुट्टा एमा खुन थियो। अब अलिक त अब डर लाग्यो मलाई, अब यो नानीलाई के भयो भन्ने मेरो मनमा भयो। अनि एकछिन त्यो पिरामा बस्नु दिएँ मैले। त्यो पिरा एकैछिनमा अब सबै खुन लाग्यो। बोजू मेरो हात के अरे मेरो खुट्टा काम्नुभयो भन्नुभयो। लु त्यसो भने यता यही गुन्द्रीमा आएर बस्नु नानी भन्दाखेरि बोजू पानी दिनु न मलाई तिर्खा लाग्यो भन्नुभयो। पानी त नानी बाहिर छ, म ल्याउनु सक्दिनँ, ढोका खोल्दिनँ, अब यस्तो भएको छ, लु चुप लाएर बस्नु ल नानी नबोल्नु ल भन्दा ऊ चुप लाएर ऊ पनि बस्नुभयो, हामी पनि चुप लाएर बस्यौँ।
उहाँ आइसकेपछि के भन्नुभयो तपाईँलाई? केही भन्नु भएन तपाईँले आइसकेपछि?
होइन, आइसकेपछि एकछिनमा मात्रै त्यसरी सोधेको। एकछिनमा सोद्धाखेरि त्यसरी अब भन्दाखेरि हामीले हाम्रो घरमा नानी के भयो अब भन्दाखेरि मार्ने मान्छेले हाम्रो घरमा मार्ने मान्छे आयो भन्नुभयो। त्यतिखेर कतिजना आउनुभयो भन्दाखेरि एकजना मात्रै मैले देखेँ भन्नुभयो त्यो नानीले। अनि कस्तो खालको थियो भन्दाखेरि उसको मुख सबै कालोले बाँधेको थियो भन्नुभयो।
त्यो दिन त तपाईँहरूको यहाँ बत्ती पनि थिएन।
बत्ती थिएन मेरो, अझै पनि बत्ती छैन।
ए
त्यो यो मर्तेलको बत्ती त्यो फलामको हुँदैन टुकी हो, त्यो मात्रै म अहिले बाल्दैछु म। अनि अँध्यारो
भनेपछि त्यो राति चाहिँ तपाईँहरू त्यहाँभन्दा पछाडि त सुत्ने कुरै भएन, निदाउनु नै भएन।
म त्यतिकै अब कहिले उज्यालो हुन्छ, अब अहिले कहाँ कुकुर फुक्छ, कहाँ के हुन्छ। त्यो दिनमा राति अब डरले त्यतिकै बस्यौँ हामी, काम्दै काम्दै।
राति यहीँ आउनु कि फेरि?
अब त्यो नानीले पानी माग्दा पनि दिएन। झुम्रो चाहिँ दुईचोटि माग्नुभयो, झुम्रो देऊ न बोजू, मेरो हात सबै खुन खेरो गयो, मेरो बोजू मेरो खुन सक्यो भन्नुभयो। अनि त्यति बेला कति माया लाग्यो।
त्यति बेला के भएर हात माछिया रहेछ त्यति बेला?
अब खुन पुरा चोक्टा चोक्टा खुनै भएको थियो। अब यस्तो भुँडीमा पुरा खुन थियो। अनि बाहिर निस्केर अब थाङ्ना खोजेर दिउँला भन्दाखेरि डरले म ढोका खोलिनँ। त्यही मेरो सिरानीको त्यो मेरो भेष तानेर बाँधिदिएँ, त्यसले थामेन। एकछिनमा मेरो स्वेटर ठुलो निकालेर त्यसले बाँधिदिएँ। अब त्यसले गर्दा होस् नानी न यसो चलाउनु हुँदैन, चुप लाएर तिमी बस, अब खुन रोकिन्छ होला एकछिनमा मैले भने। अब उसले पनि मान्नु भएर चुप लाएर बस्नुभयो। एकछिनमा त बोजू म सुत्छु भन्नुभयो। ल अनि उठेर बिस्तारै गएर मैले अब चिसो भयो भनेर बर्की माग्यो। बर्की माग्दाखेरि अब मेरो बर्की तानेर अब छोपेँ मैले। त्यतिकै उसले अब भरे भरे आराम एकछिन सुत्नुभयो त्यो नानीले।
खाटको मुनि सुताउनु भयो।
खाटको मुनि होइन, त्यो उ यहाँ यो भुइँमा चाहिँ म खाटमा, त्यो अर्को दिदी पनि त्यही भुइँमा, उनीहरूसँगै।
ए ए ए बिहान कति बेला त्यो बिहान त तपाईँहरू कति बेला थाहा पाउनुभयो? त्यहाँ गएर हेर्नुभयो कि बिहान के गर्नुभयो?
त्यहाँ हामी ठ्याक्कै 5 बजेर अनि यो सुन कान्छी दिदी आउनुभयो यहाँ कराउँदै त्यहाँ माथि।
ए
अब कान्छी भन्दाखेरि हौ कान्छी यहाँ तल ऊ पनि कान्छी म पनि कान्छी आउनु भन्दाखेरि ऊ कुदेर आउनु यहाँ पुग्यो। अब आउँदाखेरि म ढोका खोलेर ऊ भित्र पस्नुभयो। लु यस्तो बिजोग भयो दिदी भन्दाखेरि अब खरानी ऊ त्यहाँदेखि चुल्हामा लगेर उसले सबै त्यो खुनको अब रातो अब के लाग्छ भनेर उसले छोपेको।
यो नानु पल्लरसँगै आएको थियो यसमा?
मैले सबै मैले हिजो कोदालोले सोरेको यो चाहिँ पुरा रातो
नानु चाहिँ रगतसँगै आउनु भएको थियो?
पुरा। अब यहाँ पहिले आउँदाखेरि यसरी आउँदाखेरि यहाँ लाग्दै यहाँ पनि यहाँदेखि नाघेर बस्दाखेरि अलिअलि यो चौटा लागेको यहाँ त्यसो छ। ऊ यसरी राति आउँदाखेरि लागेको यो खपेल्टा चाहिँ बिहान बोजू म कोठामा जाने के हो के कोठामा जानु मात्रै खोज्यो त्यो नानीले।
हजुर,
कोठामा जा नानी हिँड्नु सक्छ तिमी सक्दैन होइन बोजू म त सक्छु, म त माथि कोठामा लानु म जाने भन ल्याउँदा राति होइन बिहान 5 बजेर एकछिनमा 5 त्यति 5:30 भयो होला नि।
राति नै?
अब निकाल्दाखेरि यहाँ हुरुकै गयो, सासै गयो त्यो नानीको। अनि त्यतिकै एकछिन बस्यौँ।
ए
अनि एकछिनमा त नानी तिमीले सक्दैन, अब माथि जानु सक्दैन, यहीँ बस ल, लु भित्र जाउँ भन्दाखेरि होइन बोजू म जाने, म सक्छु, म हिँड्छु, म सक्छु भन्नुभयो। त्यहाँदेखि बिस्तारै मैले समाएर लगेँ। ऊ यहाँनिर ऊ त्यो ढुङ्गा भएको छ होइन, त्यहाँ जाँदा फेरि त्यहाँ पनि हुरुकै गयो।
हजुर।
अब नानी तिमीले त सक्छौ भन्दै अब यसरी जान्छ, के गर्नु नि म त लु भनेर म जिउ कस्तो काम, अब रातिको पनि काम्दैछ मेरो होइन, झन् कस्तो भयो। अनि फेरि एकछिन बोजू म अब हिँड्छु सक्छु, म सक्छु भन्नुभयो। फेरि त्यहाँदेखि एकजना बहिनी सानो कुदेर आउनुभयो त्यो नानी, त्यसले तल्लोपट्टि मैले उसले समाउनु सघायो। अनि मैले माथिल्लोपट्टिमा सघाएर बोकेर लाँदाखेरि ऊ त्यो अप्ठ्यारोमा पुग्दाखेरि फेरि त्यहाँ गयो। बल्लले माथि निकाल्दाखेरि ऊ झन् पुरा आँखा पहेँलो भएर आयो। यो आँखा पनि पहेँलो, यो हात खुट्टा पुरा पहेँलो भयो त्यो नानीको त। अब त्यहाँदेखि अब के गर्नु भन्दाखेरि अब यहाँ तल कुदेर आउँदा पनि अब कसले समाउने त्यहाँ, त्यो नानी सानो मात्रै छ। मैले त्यो झुम्रो यहाँदेखि लगेर अब यो नाक मुखमा मैले त्यो के अरे झुम्रोको गन्धले अब अलि नानी हुन्छ कि निको हुन्छ कि भनेर मेरो मनमा भयो। अनि त्यो यो चुलाको त्यो कालो मोसो मैले उसको निधारमा लगाइदिएँ। अब त्यहाँदेखि एकछिनमा देवारी आयो, त्यो यहाँ तल 1 नम्बर बस्ने त्यो दाजु चाहिँ, त्यसले दाजु यो नानी यस्तो भयो, दाजु यहाँ झारफुक दिनु मैले भन्दा अचेता ल्याउनु, लु झुम्रो फेरि ल्याउनु भन्नुभयो। त्यसले म कुदेर आएर त्यो अचेता पनि लगेँ, त्यो झुम्रो पनि लगेँ, ऊ त्यहाँ बत्तीमा बालेर त्यो झुम्रो बालेर मैले लगेँ। त्यसले गरेपछि त्यो नानी पुरा होसमा आयो भरे त। त्यो मैले यसो जिउमा लागेको सबै हराएर गयो, सेतो पुरा आँखा राम्रो भयो।
अनि नानीलाई माथि लिँदै हुनुहुन्थ्यो, नानी बेहोस भइरहनु भएको थियो।
त्यतिकै
पछि कति बेला जानुभयो त्यहाँ माथि घर?
त्यहाँदेखि एकछिनमा हाम्रो यहाँ माथि के अरे हाम्रो स्वास्थ्य चौकीमा एकजना सम्झना सिस्टर थियो, त्यो आउनुभयो। अब त्यहाँदेखि तिनीहरूले लानुभयो, लग्यो त्यतिकै।
ए
अब
उहाँहरूको नै बेजोग थियो,
गयो त्यतिकै। अब माथि पनि हल्ला भयो, त्यहाँ मान्छे आउनु थाल्यो। त्यहाँदेखि म माथि गएन, म त्यति हेरिनँ देखिनँ मैले।
तपाईँ देख्नु पाउनु भएन।
त्यही एकछिन
त्यो अघिल्लो दिन त्यहाँ बुढा बा आमा हुनुहुन्थ्यो, उहाँहरूसँग के कुरा भएको थियो तपाईँहरूको?
आमा बुवाको त कुरा त अरू यस्तो अघिल्लो दिन के भेट हुँदैन, पानी अब हुन्छ त्यो नानीहरू अब यहीँ बोजू कि बोजू भन्छ, आउँछ बस्छ जान्छ।
अघिल्लो दिन भेट भएको थियो? त्यही त पानी नै भेट
अब हाम्रो सानो सिमाना यही हो, अब यही घाँस पानी गर्नुहुन्छ, आउँछ बोजू भन्छ उनीहरूले पनि।
अब अरू यस्तो नराम्रो कुरा केही पनि थिएन, केही पनि भएको थिएन।
तपाईँहरूले के भन्नुभएको थिएन हामीलाई यस्तो समस्या छ?
केही पनि होइन, होइन होइन, त्यो त
त्यो कान्छी हुनुहुन्थ्यो उहाँ पनि, उहाँले केही भन्नुभएको थिएन तपाईँलाई?
केही पनि भनेन, केही पनि भनेन त्यो कान्छीले पनि। त्यही हो।
अब तपाईँ पनि एकल महिला हुनुहुन्छ, यहाँ आसपासमा कोही पनि हुनुहुन्न रहेछ। राति त्योभन्दा पछाडि जस्तो कि या त्यो नानो आइसकेपछि माथि तपाईँले गाडाङ गुडुङ यताउता हुने केही सुन्नु भएन तपाईँहरूले?
त्यहाँदेखि त होइन होइन, यो हावाले अब अलिअलि यो आँपको अलिअलि हावापानी आयो, एकछिन पानी सिमसिम आउँछ, फेरि रोक्छ, अनि फेरि आउँछ।
फेरि हावा पनि चलिरहेको थियो त्यो दिन।
हावाले यो आँपको पत्ता झर्दाखेरि ला मान्छे आयो होला भनेर झन् डर सुरु, झन् हामी झन् आम्मामा पुरा मुर्छा भएर बस्यौँ हामी।
जस्तो कि हजुर एक्लै हुनुहुन्छ, यहाँ एक्लै बस्नु भएको छ, अब त बस्ने लायक पनि छैन, के गर्नुहुन्छ?
अब अन्त अहिले मेरो मनै यहाँ कस्तो टुङ्गो भएको छैन, कस्तो अब अहिलेसम्म मेरो जिउ अब बस्दाखेरि अब बस्छु, आफ्नो ठाउँ आफ्नो गाउँ हो, अब यहीँ जन्मेको ठाउँ, अब छोरी जाँदा पनि कति माया लाग्छ, के गर्नुपर्ने भयो भन्ने मेरो मनमा हुँदैछ अहिले।
यहाँनिर कसरी बस्ने बस्ने?
म अब बस्दा पनि हुन्छ, अब कतै फेरि आएर मार्ने कि के हो भन्ने मेरो मनमा छ।
त्यही त मलाई नै के हुन्छ कि भन्ने डर।
अब अरू त हाम्रो त के अब इस इबी त केही पनि छैन। अब त्यो नानी कुदेर आयो यहाँ, मैले यो लुकेर छ, यो लुक्ने अब लुकाउने, यो बोजूले पनि अब मारिदिनु हुने भन्छ भन्ने मेरो मनमा छ। अब डर मसुरी छ मेरो। अझै त्यो सम्झिँदाखेरि मेरो जिउ काम्दैछ
यस्तो डरलाग्दो भयावह अवस्थामा जे भए पनि नानुलाई चाहिँ बचाउनु भयो अथवा नानुलाई चाहिँ सेभ गर्नुभयो होइन। एकजना बाँच्नु भने पनि धेरै हो होइन। नौ नौजना काटिँदासम्म एकजना नानुको चाहिँ भाग्य बलियो भनौँ, अर्थात् के भनौँ, उहाँ चाहिँ बाँच्नुभयो होइन। त्यहाँभन्दा पछाडि त तपाईँलाई नखानु छ, नपिनु छ, नसुत्नु छ, निन्द्रै लाग्दैन होला
अहिले। त्यस्तै छ अब अहिले। पानी तिर्खा पनि लागेन, 5 दिन ठक्कै भयो आज निद्रा सुतेको छुइनँ म।
त्यही रातिदेखि।
त्यही अब सोमबार के अरे सोमबारको दिनसम्म, सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार ठ्याक्कै आज 5 दिन पुग्यो।
पक्कै पनि दर्शकहरू, यो अलिकति ब्लर लगाएको यो ढोकानिर जसरी उहाँ चाहिँ आफ्नै हातमा भाँचिएर चाहिँ आउनुभएको थियो जहाँसम्म लाग्छ।
म सोद्धा नानी भाउजू यो चाहिँ यस्तो भयो, आफै म चिप्लेर लडेर यस्तो भएको भन्यो। त्यो ढुङ्गा अनि कहाँनिर भन्दाखेरि ऊ त्यहाँनिर त्यो ढुङ्गा छैन भाउजू भन्दाखेरि अब उसले त्यति मात्रै भन्नु भएन। म बिहान त्यो 5 बजेर यसरी मान्छे आएर भरे हेरेर जाँदाखेरि त्यो चिप्लेको थियो, त्यहाँ खुन सबै लागेको थियो, अनि यो ढुङ्गा भनेर थाहा भएको ऊ त्यहाँ त्यहीँ नै
भन्नाले उहाँ चाहिँ माथिकै लागेको ब्लड चाहिँ होइन, आफ्नै चाहिँ हो त्यो।
अब माथि नै लागेको। अब उसले पनि भनेन, मैले पनि सोधिनँ। तर अब त्यही यस्तो कुर्ता सुरुवालमा सबै यस्तोमा लागेको थियो, खुट्टातिर त म त्यति राम्रो हेरिनँ, अब लाग्यो होला त्यति, अब म पनि अत्तालिएर म त्यति राम्रो हेरिनँ।
कपडाभरि पुरै ब्लड थियो आउँदाखेरि।
यो हातमा पुरा खुन थियो, अब यसमा त यसो गरेको थियो, अब आउँदा पनि अब भित्र आउँदाखेरि यसो गरेको थियो।
ए
पहिले त अब बोजू भन्दाखेरि यसो समाउँदाखेरि ढोकामा यसो चारै औँली यस्तो ढोकामा त्यो खुन लागेको थियो, त्यहाँदेखि छुको यहाँ त्यही हो शङ्कर ऊ त्यो अब मैले हिजो सबै कोदालोले अब त्यसो गरेको। अनि यहाँ
अनि त्यो माथि जस्तो कि यतापट्टिको ढोका चाहिँ बन्द छ होइन, उता ढोकाबाटै निक्लेको रहेछ त्यो खोलेकै ढोका चाहिँ।
ऊ अगाडिको ढोकादेखि नै हो। अब त्यो दाजु जहिले भएर सुत्ने, बर्खा हिउँदो जहिले यस्तो त्यही खाटमा मात्रै सुत्ने त्यो दाजु, कहिले पनि भित्र नसुत्ने।
यतापट्टि त ढोका तालचल गयो,
त्यो भित्र चाहिँ आमा, त्यो कान्छी बहिनी, त्यो अब त्यही सीता बहिनीको के अरे उसको बहिनी त्यो आशिका हो, त्यो आशिका भन्ने चाहिँ माइली हो।
जो जो आउँछ सबैभित्र।
अहिले यो कान्छी दमकमा उसको आमाले लगेको थियो। त्यो हिजो अस्ति यो घटना भएर मात्रै अब आएको हो। यहाँ चाहिँ अब यो त्यो माइली छोरी र जेठी छोरी हजुर बसेको थियो नि। अब
अब जोसुकैले यस्तो काम गरेको होस् अथवा तपाईँले अन्तिममा भनिदिनुहोस्, जस्तो आत्महत्या ऊ पाल्नो डाँडामा गएर गरेको अथवा त्यही व्यक्तिले हत्या गरेको भनेपछि एकजनाले मात्र त्यस्तो हत्या गर्न सक्छ अथवा त्यही व्यक्तिले मात्र गरेका हुन सक्छन् भन्ने लाग्छ कि लाग्छ?
लाग्दैन मलाई चाहिँ, लाग्दैन। अब लाग्दैन पनि मलाई, त्यो ज्वाइँ त्यति साह्रो अब गर्ने सक्ने जस्तो लागेन मलाई।
त्यस्तो पनि थियो।
अलिक पुड्के पुड्के खालको थियो, त्यति जिउ पनि हात लागेको थिएन। अब पहिले त्यो मलेसिया गएर 3 वर्ष बसेर आउँदाखेरि मोटो भएर आएको थियो, र पनि त्यति हात त्यति अग्लो थिएन मान्छे, फेरि त्यति साह्रो फटा खालको पनि मान्छे होइन, एकदम सिधा खालको थियो।
अनि त्यो अस्ति नुनमा सिसा मिसाएर दिँदाखेरि तपाईँलाई थाहा भयो?
त्यो चाहिँ नानीहरूले बिहान अब चोर यस्तो भएर भनेर हल्ला भयो बिहान। मैले बिहान होइन दिउँसो चाहिँ अब म त्यति हतपत गाउँमा निस्किँदैन, अब मान्छे त्यति यहाँ आउँदैन, म जान्छु भन्ज्याङ जान्छु, के के किन्नु जाँदा अब गाउँघरमा अब साथीहरूकोमा जाँदाखेरि अब मान्छेले कुरा गरेको मैले सुनेको मात्रै हो।
दर्शकहरू, हामी अन्तिम चरणमा छौँ र जुन तरिकाले तपाईँलाई देख्नुभयो एउटा नानुको पुनर्जन्म अथवा पुनर्जीवन दिने दिदी उहाँ नै हुनुहुन्छ र जसरी उहाँले चाहिँ जस तरिकाले बचाउनु भयो अथवा त्यो राति चाहिँ कसरी दिन काट्नुभयो होला, जहाँ कि एउटा 15 मिटरको पनि फरक 15 मिनटको फरक छ। जुन घरमा हत्या गरिएको छ त्यो घरबाट नानु भागेर यो घरमा आइन्, ताकि यो घरमा चाहिँ उहाँले सेभ गरेर राख्नुभयो। अर्थात् ती नानी चाहिँ अहिले अस्पतालमा उपचाररत छन् र अहिले उहाँले चाहिँ उहाँ एकल महिला हुनुहुन्छ, जुन तरिकाले जसरी बसिरहनु भएको थियो, तर यो घरमा बस्ने लायक नै रहेन, किनभने आफ्नै घर छिमेकमै यति ठुलो भयङ्कर घटना घटेको छ। दोषी जुनसुकै व्यक्ति होस्, एकजना मात्रै कुनै पनि हालतमा हत्या गर्न सक्दैन। जुनसुकै दोषी होस्, कारबाही र कुनै पनि कानुनको दायराभित्र ल्याइयोस् भन्ने कामनासहित क्यामेरामा दिनेशका साथ लक्ष्मण पाँचथरबाट बिदा हुन चाहन्छु। नमस्कार।